ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको टपिक छ श्रीमद्भगवद्गीता अष्टोत्तर शतनामावली 108 नामको अर्थ नेपाली भाषामा। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको टपिक छ श्रीमद्भगवद्गीता स्तोत्र शतनामावली 108 नामको अर्थ नेपाली भाषामा। भगवान श्री कृष्ण जो ज्ञान, भक्ति, योग र कर्मको परम स्वरूप हुनुहुन्छ, उहाँका 108 दिव्य नामहरूले उनका विभिन्न गुण, लीलाहरू, दिव्यता र आत्मिक प्रभावको विस्तृत विवरण दिन्छ। यी नामावलीहरू जप्दा मनको शुद्धि, भक्ति र आत्मज्ञानको वृद्धि हुन्छ। श्रीमद्भगवद्गीताको 18 अध्यायमा स्थित उपदेशहरूले कर्म, भक्ति, ज्ञान, ध्यान र मोक्षको मार्ग उजागर गरेका छन्। यसै सन्दर्भमा तयार गरिएको 108 नामावलीले भक्तिलाई गहिरो बनाउन, मनको विकार हटाउन र जीवनमा शान्ति र आनन्द स्थापना गर्न योगदान पुर्याउँछ। यस नामावलीको जप, स्मरण र ध्यान गर्दा साधकले भगवान श्रीकृष्णको दिव्यता महसुस गर्ने, कर्मयोगको सार बुझ्ने र आत्मिक उन्नतिको मार्ग पत्ता लगाउने अवसर पाउँछन्। 1 देखि 10 सम्म। श्रीमद्भगवद्गीतायै नमः। भगवद्गीताको रूपमा परमात्मालाई नमन। श्री कृष्ण अमृतवाणी नमः। अमृतवाणी दिने श्री कृष्णलाई नमन। 3. पार्थाय प्रतिबोधिताय नमः। पार्थ अर्जुनलाई शिक्षा दिने भगवानलाई नमन। 4. व्यासेन ग्रथिताय नमः। महर्षि व्यासले लेखिएको ग्रन्थमा स्थित भगवान नमन। 5. सञ्जय वर्णिताय नमः। सञ्जयले कुरुक्षेत्र युद्धमा वर्णन गरेको भगवान। 6. महाभारत मध्ये स्थिताय नमः। महाभारतको बीचमा स्थित भगवान। 7. कुरुक्षेत्रे उपदिष्टाय नमः। कुरुक्षेत्रमा उपदेश दिने भगवान। 8. भगवते नमः। पूर्ण सर्वशक्तिमान भगवतीलाई नमन। 9. अम्बा रूपाय नमः। समस्त सृष्टिको आधार हुने रूप। 10. अद्वैतामृत वर्षिण्य नमः। अद्वैत दर्शन र अमृत वर्षा दिने भगवान। 11 देखि 20 सम्म। 11. भवद्वेषिणे नमः। सांसारिक द्वेष हटाउने भगवान। 12. अष्टादश अध्याय नमः। 18 अध्यायको गीता। 13. सर्वोपनिषदासाराय नमः। सबै उपनिषदको सार। 14. ब्रह्मविद्याय नमः। ब्रह्मविद्याको दाता। 15. योगशास्त्रारूपाय नमः। योगशास्त्रको रूप। 16. श्रीकृष्ण अर्जुन संवाद रूपाय नमः। अर्जुनसँग संवाद गर्ने भगवान। 17. श्रीकृष्ण हृदय नमः। हृदयमा वास गर्ने भगवान। 18. सुन्दर्य नमः। सुन्दर स्वरूप। 19. मधुराय नमः। मधुर वाणी र लीलाले भरिएको। 20. पुनिताय नमः। पवित्रता दिने भगवान। 21. कर्म मर्म प्रकाशने नमः। कर्मको गहिरो रहस्य प्रकाश गर्ने। 22. कामाशक्ति हराय नमः। इच्छा शक्ति शुद्ध गर्ने। 23. तत्त्वज्ञान प्रकाशिनी नमः। तत्त्वज्ञानको प्रकाश दिने। 24. निश्चल भक्ति विद्यायिनी नमः। अडिग भक्तिलाई मार्गदर्शन गर्ने। 25. निर्मलाय नमः। पवित्रता दिने। 26. कलिमलहारिणी नमः। कलियुगको पाप नाश गर्ने। 27. राग द्वेष विदारिणी नमः। राग द्वेष हटाउने। 28. मोदकारिणी नमः। आनन्द दिने। 29. भवभयहारिणी नमः। जन्म भय हटाउने। 30. तारिणी नमः। मोक्ष मार्गमा उद्धार गर्ने। 31. परमानन्द प्रदायी नमः। परम आनन्द दिने। 32. अज्ञान नाशिनी नमः। अज्ञानलाई नष्ट गर्ने। 33. आसुर भाव विनाशिनी नमः। असुर भाव नष्ट गर्ने। 34. दैवी सम्पत्त ब्राये नमः। दैवी सम्पत्ति दिने। 35. हरिभक्त प्रियाय नमः। भक्तहरूको प्रिय। 36. सर्वशास्त्र स्वामिनी नमः। सबै शास्त्रका स्वामी। 37. दया सुधा वर्षिणी नमः। दया र कृपा वर्षा गर्ने। 38. हरिपद प्रेम प्रदायिनी नमः। हरिपद प्रेम दिने। 39. श्री प्रदायी नमः। श्री सम्पदा दिने।
40 विजय प्रदाये नमः, विजय दिने। 21 भूतिदाये नमः, भौतिक समृद्धि दिने। 42 नीतिदाये नमः, नीति धर्म र न्याय दिने। 43 सनातन्ये नमः, सनातन धर्मको स्वरूप। 44 सर्वधर्म स्वरूपिणी नमः, सबै धर्मको मूल स्वरूप। 45 समस्त सिद्धिदाये नमः, सबै सिद्धि दिने। 46 सन्मार्गदर्शिकाये नमः, सच्चा मार्ग देखाउने। 47 त्रिलोकी पूजाये नमः, त्रिलोकमा पूज्य। 48 अर्जुन विषाद हारिने नमः, अर्जुनको विषाद हटाउने। 39 प्रसाद प्रदाये नमः, कृपा र प्रसाद दिने। 50 नित्यात्म स्वरूप दर्शिकाये नमः, नित्यात्म स्वरूप देखाउने। 51 अनित्य देह संसार रूप दर्शिकाये नमः, अस्थायी देह र संसारको वास्तविक स्वरूप देखाउने। 52 पुनर्जन्म रहस्य प्रकटिकाये नमः, जन्म मरणको रहस्य खुलाउने। 53 स्वधर्म प्रबोधिने नमः, आफ्नो धर्म कर्तव्य बुझाउने। 54 स्थित प्रज्ञ लक्ष्य दर्शिकाये नमः, स्थित प्रज्ञको लक्ष्य देखाउने। 55 कर्मयोग प्रकाशिकाये नमः, कर्मयोगको प्रकाश दिने। 56 यज्ञ भावना प्रकाशिनी नमः, यज्ञ भाव र समर्पण बुझाउने। 57 विविध यज्ञ प्रदर्शिकार्य नमः, विभिन्न यज्ञ र साधनहरू देखाउने। 58 चित्त शुद्धिदाये नमः, मनको शुद्धि दिने। 59 कामना सोपाय बोधिकाय नमः, कामनाहरू नष्ट गर्ने उपाय बताउने। 60 अवतार तत्व विचारिणे नमः, भगवान अवतारको तत्व स्पष्ट गर्ने। 61 ज्ञान प्राप्ति साधनोपदेशिकाय नमः, ज्ञान प्राप्तिको उपाय बताउने। 62 ध्यान योग बोधिधनी नमः, ध्यान योगमा मार्गदर्शन गर्ने। 63 मनोनिग्रह मार्ग प्रदीपिकाय नमः, मन नियन्त्रणको मार्ग प्रकाश गर्ने। 64 सर्वविध साधक हितकारिणी नमः, सबै साधनाहरूको हितकारी। 65 ज्ञान विज्ञान प्रकाशिकाय नमः, ज्ञान र विज्ञानको प्रकाश दिने। 66 परापर प्रकृति बोधिकाय नमः, परम्परा र परमार्थ प्रकृति बुझाउने। 67 सृष्टि रहस्य प्रकटिकाय नमः, सृष्टिको रहस्य देखाउने। 68 चतुर्विध भक्त लक्ष्य दर्शिकाय नमः, चार प्रकारका भक्त लक्षण देखाउने। 69 भुक्ति मुक्तिदाय नमः, भोग र मोक्ष दिने। 70 जीव जगदीश्वरूप बोधिकाय नमः, जीव र जगतको ईश्वर स्वरूप बुझाउने। 71 प्रणव ध्यानोपदेशिकाय नमः, प्रणव ध्यान ओमको उपदेश दिने। 72 कर्मोपासन फलदर्शिकाय नमः, कर्म पूजाबाट फल देखाउने। 73 राजविद्याय नमः, राजविद्या दिने। 74 राजगुहाय नमः, राजगुह्य ज्ञान प्रकाश गर्ने। 75 प्रत्यक्ष वागमाय नमः, प्रत्यक्ष अनुभूति गर्ने उपाय देखाउने। 76 धर्माय नमः, धर्मका मार्गमा उन्मुख गराउने। 77 सुलभाय नमः, सहज रूपमा प्राप्त हुने। 78 मय योग क्षमकारिणी नमो, योग र भौतिक सम्पत्ति दिने। 79 भगवती भूति विस्तकारे नमः, भगवान विभूतिहरू विस्तार गर्ने। 80 विश्व रूप दर्शन युक्ताय नमः, विश्वरूप दर्शन युगमा मार्गदर्शन गर्ने। 81 भगवदैश्वर्य प्रदर्शिकार्य नमः, ईश्वरको वैभव देखाउने। 82 भक्तिदायी नमः, भक्तिको प्रवर्धन गर्ने। 83 भक्ति विवर्धिने नमः, भक्तिको वृद्धिकारक। 84 भक्त लक्षण बोधिकाय नमः, भक्ति लक्षण बुझाउने। 85 सगुण निर्गुण प्रकाशिनी नमः, सगुण निर्गुण स्वरूपको प्रकाश दिने। 86 क्षेत्र क्षेत्र विवेककारिणी नमः, क्षेत्र र क्षेत्रज्ञको विवेक बुझाउने। 87 दृढ वैराग्यकारिणी नमः, दृढ वैराग्य उत्पन्न गर्ने। 88 गुणत्रय विभागदर्शिकाय नमः, तीन गुणहरूको विवेचना गर्ने। 89 गुणातीत पुरुष लक्ष्य दर्शिकाय नमः, गुणातीत पुरुषको लक्षण देखाउने। 90 अस्वस्थ वृक्ष वर्णकारिणी नमः, जीवन वृक्षको वर्णन गर्ने। 91 संसार वृक्ष छेदनो पाय बोधिनी नमः, संसार वृक्ष नष्ट गर्ने उपाय देखाउने। 92 त्रिविध श्रद्धा स्वरूप प्रकाशिकाय नमः, तीन प्रकारको श्रद्धा प्रकट गर्ने। 93 त्याग सन्यास तत्त्वदर्शिकाय नमः, त्याग र सन्यासको तत्त्व देखाउने। 94 यज्ञ दान तपः स्वरूप बोधिनी नमः, यज्ञ दान तपस्वी स्वरूप बुझाउने। 95 ज्ञान कर्म कर्तृ स्वरूप बोधिकाय नमः, ज्ञान योग र कर्मकर्ताको स्वरूप बुझाउने। 96 शरणागति रहस्य प्रदिशकाय नमः, शरणागतको रहस्य बताउने।
97 आश्चर्य रूपाय नमो, आश्चर्य चमत्कारको रूप। 98 विस्मयकारिणे नमो, विस्मय उत्पन्न गर्ने। 99 आह्लादकारिणे नमो, आनन्द उत्पन्न गर्ने। 100 भक्तिहीन जनागम्याय नमो, भक्तिहीनलाई जनलाई मार्गदर्शन दिने। 101 जगत उदारिणे नमो, सम्पूर्ण संसारको उद्धार गर्ने। 102 दिव्य दृष्टि प्रदाय नमो, दिव्य दृष्टि दिने। 103 धर्म संस्थापिकाय नमो, धर्मको स्थापन गर्ने। 104 भक्तजन सेवाय नमो, भक्तजनको सेवा गर्ने योग्य। 105 सर्वदेव सुताय नमो, सबै देवताहरूको प्रशंसा योग्य। 106 ज्ञान गंगाय नमो, ज्ञानको गंगा प्रदान गर्ने। श्रीकृष्ण प्रियतमाय नमो, श्रीकृष्णका प्रियतम। 108 सर्वमंगलाय नमो, सबै मङ्गलहरूको स्रोत। नमस्कार।